रेलिको माघे मेलाको गौरवलाई पुनर्जीवित बनाउन महिनाव्यापी कृषि मेला सुरु गरिने भएको छ। रेलिको मिसिन टारमा आयोजना गरिएको उक्त माघे मेला अवधि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम साथै कृषिसित सम्बन्धित कुराहरू पनि उपलब्ध रहनेछ। जिटिए अनि क्षेत्रीय युवाहरूको पहलमा सुरु गरिने उक्त मेलाको आज सभासदद्वय विकास राई अनि हेमन्त राईले निरीक्षण गरेका छन्।
विशेष गरी यो मेला विगत केही साल अघिदेखि नै यो रेलीको यो हाम्रो 42 नम्बर समष्टिको रेलीको मिसिन टारमा यो मैदानमा चाहिँ यो माघे मेला भनेर जुन पहिला हुन्थ्यो, यो विगत केही सालदेखि नै यो माघे मेला बन्द अवस्थामा थियो, भइरहेको थिएन। तर यसपालि सौभाग्य अनि हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कृषि विभाग अनि यहाँको मेला समितिका यहाँको विशेष युवा सदस्यहरूको विशेष सहयोग र त्यो एकजुटतामा त्यो झुन्डको साथमा योपालि यहाँनिर यो मिसिन टारमा फेरि पनि यो माघे मेलाको त्यो रौनकलाई बढाउने, त्यो माघे मेलाको रौनकलाई पुनर्जीवित पार्ने एउटा तयारीमा लागि परेका छौँ। अनि यो मेला पर्सि 26 तारिकदेखि नै सुरु हुन्छ अनि 26 तारिकदेखि सुरु भएर लगभग एक महिनासम्म यो मेला यहाँनिर यो मिसिनटार खेल मैदानमा चल्नेछ। अनि कृषि विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि विशेष यहाँ मेला कमिटीको संयुक्त तत्वावधानमा नै यो मेलाको आयोजना भइरहेको छ। तथापि गोर्खाल्यान्ड क्षेत्र प्रशासन स्तरीय नै, जिटिए स्तरीय नै यो मेला हो अनि यसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पूर्ण सहयोग अनि साथ यहाँनिर रहेको छ। र पर्सिदेखि सुरु भएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुँदै विशेष केन्द्र माघे सङ्क्रान्ति आगामी 14 जनवरी 13, 14, 15 तारिक जुन माघे सङ्क्रान्तिको त्यो जुन विशेष अवसरमा यहाँनिर जिटिए चिफ स्वयं पनि उपस्थित हुनुहुनेछ। अनि त्यति बेला भव्य तरिकाको अझै यो सांस्कृतिक झाँकीहरूसहितको कार्यक्रमहरू पनि हुनेछ। तथापि यो एक महिनाको मेला विशेष गरी यो पहिलाको गरिमालाई फर्काइल्याउनु साथसाथै यहाँनिरको स्थानीयवासीहरूलाई मनोरञ्जन प्रदान गर्ने हेतुले नै यो मेला आयोजना गरिएको हो।
र 26 तारिकदेखि यो विशेष त यो माघे मेला नै यसलाई नाम दिएर हामीले काम गरिराखेका छौँ। र विशेष गरी आज हामी यो 26 तारिकलाई यसको चाहिँ ओपनिङ भइराखेको छ। र यो हामी माघे मेला साथसाथै कृषि मेला पनि हो यो। र यसले गर्दा हाम्रो कृषि मेला चाहिँ हाम्रो 15 है माघमा हुनेछ। र यसले गर्दाखेरि यो भोलि पर्सिदेखि यसको यो सुरु भइरहेको छ। र आज विभागीय तर्फबाट आज यसको हामीले निरीक्षणहरू गरेर आज कतिवटा यो के काम भइरहेको छ यसको जायजा लिने काम आज भएको छ। म साथसाथै हाम्रा यहाँ एरिया सभासद हेमन्त राई साथै केडी विभागबाट योगेश सरज्यू है एडी उहाँ आउनु भएको छ। यसले गर्दाखेरि आज यहाँ हामी सबै कामहरू भइराखेको हामी देखिरहेका छौँ। र यो विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि यो जुन यो रेली है यो कृषि मेलामा चाहिँ तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। यो स्टलहरू सबै बनिसकेको छ। यो स्टलहरू कुनै पनि डिपार्टमेन्ट विशेष गरी टुरिज्म डिपार्टमेन्टले पनि यो स्टलहरूलाई तपाईँले लिन सक्नुहुनेछ। र त्यसै गरेर हामी कृषि विभाग अनि हाम्रो हर्टिकल्चर विभागले पनि हामी गर्नेछौँ र मत्स्य है जुन चाहिँ माछा पालकहरूले पनि गर्छ, एआरडी डिपार्टमेन्ट र यसरी गरेर यो कृषि मेलालाई हामी अगाडि बढाउने सोच बनाइराखेका छौँ। आज चाहिँ हाम्रो यो स्थलगत भ्रमण मात्रै रहेको छ र भोलि पर्सिदेखि यसलाई निरन्तर रूपमा यसलाई हामी अगाडि बढाउनेछौँ। र विभागबाट जे पनि छ हामी सबै चाहिँ आज हामी विभागको तर्फबाट हामी गर्ने पनि लागिराखेका छौँ। र यसको निम्ति सम्पूर्णलाई र कालिम्पोङवासीलाई यस मेलामा आएर है तपाईँले यो मेलाको पूर्ण तपाईँले उपभोग गरिदिनुहोस्, फाइदा लिइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।